विक, बिलाप थापा मगर, हर्क राई, पदमबहादुर राई, रमेश घिमिरे, किरण श्रेष्ठ, बुद्धराज सुनुवार, लक्ष्मी राई, बसन्त राई, ओमबहादुर दाहाल, आदित्य शेर्पा, विशाल राई, जीवन लिम्बू, रामकाजी नेउपाने, सन्तोषी राई, फुलमाया मगर, अशोक सुकिता राई, थाम्सु अङ्कुश
ल है ल है ल है, बिदाई कार्यक्रम हुँदैछ। यहाँ त पत्रकार भइहाल्ला जस्तो पो लाग्यो मलाई त अब यहाँ। ल है ल है ल है लु।
कसलाई तपाईँ
राई,
ए
लगाइदिनु नम्बर
धर्मेन राई,
मेरो पालो हो। लु लु लु।
धन दाई
चन्दन राई, राजु के राई, अमित राई।
अब यो फेरि सम्प्रेषण भइहाल्छ फेरि हामी।
डुम्लिङ गाउँलाई छाडेर जाँदै गर्दाखेरि सबैलाई हामीलाई नरमाइलो लाग्न सक्छ, लागेको पनि छ। तर यो एउटा सानो चौतारी हो। यो चौतारीमा हामीले भेटघाट गऱ्यौँ, धेरै दुःख सुखहरू बाँटेका छौँ। साथसाथै हामीले यो डुम्लिङ पुल निर्माण पनि गरिसकेको छौँ भन्दा पनि हुन्छ, किनभने अब लगभग लगभग सकिसकेको छ। काम थाल्नु मात्रै निकै समस्या हुन्छ, तर थालिसकेपछि अवश्य पनि सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म हाम्रो कमिटीको तर्फबाट कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। यहाँहरूले हिस्ट्री बनाइसकेर अब लाग्दै हुनुहुन्छ अनि यहाँहरूको गन्तव्य सफल पनि होस् भन्दै हामी यस कमिटीबाट यहाँहरूलाई खादा लगाएर यहाँबाट बिदा गर्न चाहन्छौँ। खादा लगाउनको लागि म हाम्रो यहाँदेखि पल्लो छेउसम्म प्रसाद राईलाई अनि त्यहाँबाट यता फर्किने टोलीलाई हाम्रो के अरे भान्जालाई अनि त्यहाँदेखि फेरि यता हाम्रो धनदाईलाई, तिनजनाले तपाईँहरूलाई पालै पालो खाता लगाइदिएर बिदा गरिदिनु हुनेछ। यस खाता बोकिदिनु हुनको लागि म भान्जी बोकिदिनु होला सजिता राईलाई अगाडि बढाउँदछु।
जम्मा कतिजना हो?
43। यहाँबाट लाउँदै जाने कि यहाँ नाम बोलाउने हो? पर्दैन, लाउँदै जाने कि पर्दैन, अघि नाम बोलाइसकेको नि।
नाम
भइसक्यो।
ल यहाँ खाता सुरु भइसकेको छ अनि आफ्नो आफ्नो स्ट्यान्डमा गएर पुगिदिनु होला।
ल शुभयात्रा बसन्तजी,
भान्जी परबाट
ए
ल शुभयात्रा तपाईँलाई, ल शुभयात्रा।
ए
तपाईँले सघाउनुभयो, तपाईँले सघाउनु भयो, काम गरियो। ल नवीन दाइ शुभयात्रा।
मैले लगाइदिने हो।
यहाँबाट यताको लागि तपाईँ यहाँ छ नि, यहाँ भाइ।
नम्री नाम भन्ने गरेर अर्को रिपिट गरौँ न, अलिक सुन सुन्छ नि, रिपिट गर न नम्री नाम।
हेप्ने ढाँट्ने हामीलाई औडा गरिदिएँ।
ल धन्यवाद तपाईँलाई, शुभयात्रा। ल राम्रो जाने है, ल शुभयात्रा है।
ढाँट्ने सँगै जाने भने ढाँट्ने अनि हिँड्ने नि।
यहाँ आज यस डुम्लिङबाट 12 दिन काम गरेर फर्किनु हुने साथीहरूलाई धेरै धेरै नै धन्यवाद छ। उहाँहरू हुनुहुन्छ धनकुमार राई,
गाली पाउने भइयो।
सरोज सरले बिदाई गरिराख्नु भएको छ, हेर्नुहुन्छ
कुमार
घरबाट
प्रति
खम्पी बहादुर राई, इन्द्र राई, दिपा लिम्बू, औसु राई,
हल्का हो आफू बस्ने अरूलाई पठाउने भनेर।
प्रसादजीले गर्नुभएको थियो बिदाई, अहिले
ल
सानो राई, दिनेश सुनवार, किशोर राई,
सरोजजीले गर्दै हुनुहुन्छ।
ल है ल ल, यहाँ बस्दा बस्दा पत्रकार भइहाल्ला जस्तो छ है।
मनिका लिम्बू, नरबहादुर सुनवार, सुभाष खेवा, रिया श्रेष्ठ,
ल ल ल ल, रुने होइन है कोही पनि। तपाईँ पनि रुने होइन, ढाँट्ने हेप्ने हामीलाई
सैमाया राई, जेसिका तामाङ, समिता तामाङ, समिता राई, सूर्य बस्नेत।
धन्दाई कोही हो तपाईँ यहाँ?
Ram here, Ram here,
Samita राईको 24 दिन मात्रै, अरूको चाहिँ 12-12 दिन।
Okay, excuse me, अलिकति ल
ल ताली दाजु लु सुरु गरौँ न।
ल, हामी सबैलाई बधाई छ होइन।
सजिना बस्नेत,
तपाईँहरूले विशेष काम चाहिँ सम्पन्न गरेर
दुर्गाबहादुर थापा।
अहिले धनदाईले बिदाई गर्दै हुनुहुन्छ।
जानुभयो।
अहिलेसम्म टोटल श्रमदाताहरू हाम्रो 160 जना चाहिँ यहाँ हाजिर भइसक्नु भएको छ।
तपाईँहरूलाई हामी
त्यसमध्येमा आज तपाईँहरू हामी समक्ष बिदा मागेर जाने
विशेष काम तपाईँहरूले सम्पन्न गरेर जानुभएको छ। हामीलाई यसको गर्व छ है।
ल है ल है ल है ल है ल है।
43 जना हुनुभएको छ।
यस्तो कामहरू फेरि फेरि गर्नु। अब अहिले
हजुर
होइन
सबैको नाम आयो होला।
अब
लु है लु है लु है लु है लु है।
लाग्नुपर्छ। ल
म पनि एउटा भ्लग खोल्नु पर्यो अब, भएन।
होइन, ऐतिहासिक काम सम्पन्न गरेका
पत्रकार हुइने रहेछ सर। लु तर हेप्ने ढाँट्ने ढाँट्ने हो, हेप्ने
धेरै मार्क्सवादी खाना लिएर
मायाले थाम्छ नि हौ, मायाले गर्दा त थामे हो नि उइटो उइटो।
ल भेटरान टोली ल यस्तो काम चाहिँ सधैँ सधैँ गर्नु पाऊँ होइन।
ल है ल है, हाम्रो मित्रहरू जाँदै हुनुहुन्छ।
तपाईँ हामी सबैलाई चाहिँ कङ्ग्रेचुलेसन धन्यवाद तपाईँहरूलाई।
म पनि अब कुन भ्लग भनौँ अहिले नभनौँ, अर्कोचोटि भन्दिनँ।
यो विशेष काममा तपाईँहरूले आएर होइन।
ल ल
बनाइदिनु भयो हजुरहरू पहिला हामी चाहिँ एकदमै तपाईँहरूप्रति चाहिँ यस्ता कामहरू फेरि फेरि गरिराख्नु पाउँ होइन दाइ, यस्तो असल काम होइन, यस्तो चाहिँ पुण्य काम हामी
अनि हाम्रो मिडिया कुशल किराँती पनि आज बिदा हुँदै हुनुहुन्छ। उहाँको नेपाल न्युज मिडिया सबैले सब्सक्राइब फलो पनि गरिदिनु होला।
ल ढाँट्ने फेरि हाम्रो कुशल किराँती
सधैँभरि गर्नु पाऊँ हजुर।
नेपाल आवाज।
सरले पनि ढाँट्ने।
रमाइलो गर्दै तपाईँ हामी चाहिँ
ल है ल है ल है, जे होस् म झापाली किराँती पर्छ।
तपाईँहरू कार्यक्रम सकिएको छैन, त्यसैले गर्दा फेरि अहिले फर्मेसनमा आइदिनु हुन अनुरोध गर्दछु।
एकदमै काम गरेर पनि हामी रमाइलो गर्दै होइन, हाँस गर्दै चाहिँ सम्पूर्ण बहिनीहरूलाई चाहिँ एकदम हामी बधाई दिन चाहन्छौँ है।
यहाँहरू बोल्ने इच्छा राख्नुहुनेले सबैले बोल्न पाउनुहुनेछ।
ल आमा ल हाम्रो होइन दुईजना लगाइदिनु, म त
हाम्रो जाने साथी एकछिन आइदिनु न प्लिज, कार्यक्रम हुँदैछ कि, आउनु न तपाईँहरू प्लिज। भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब तपाईँहरू कन्टिन्यू बोल्दै जानु होला।
भाइले चाहिँ बस्नु पऱ्यो।
Hello morning,
ठिक छ ठिक छ।
गुड मर्निङ, शुभ बिहानी सबैजनामा र यहाँ उपस्थित सबैजना हाम्रो अग्रज सरहरू, हाम्रो श्रमदाताज्यूहरू, पत्रकार मिडियाज्यूहरू, आज हामी 12 दिन काम गरेर धरान रिटर्न जाँदैछौँ। यसमा हाम्रो केही गल्ती कमजोरी भएछ भने अरूहरूसँग क्षमा चाहन्छु। जय दार्चुला, जय श्रमदान, यति भन्दै।
अरू कोही हुनुहुन्छ? कोही?
सर्वप्रथम त हामी सुदूर पूर्वबाट सुदूरपश्चिममा आएर हामीहरूले श्रम गऱ्यौँ र हाम्रो गाउँलेहरूसँगै पनि मिलेर श्रम गऱ्यौँ। गाउँलेहरूलाई पनि धन्यवाद। विशेष हामी सुदूर पूर्वबाट आएर यहाँ श्रम 12 दिन गऱ्यौँ, उहाँहरूलाई पनि श्रम अभियान अभिवादन र धन्यवाद दिन चाहन्छु। साथै यहाँ रहनुभएका टिमहरू जति पनि हाम्रा सिनियर टिमहरू हुनुहुन्छ, उहाँहरूले हामीहरूलाई आजसम्म राम्ररी राख्नुभयो, खानपिनमा हरेक कुरामा पनि उहाँहरूले राम्ररी राख्नु भएकोमा सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर पकाउने कुक दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले हृदयदेखि नै, किन भन्दा आजसम्म हामीहरूलाई उहाँले पकाएर खुवाउनु भयो, उहाँहरू भनेको चाहिँ हाम्रो आमा बुवा जस्तै हो। उहाँहरूलाई चाहिँ विशेष हाम्रो श्रमदाताको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा पत्रकार मित्रज्यूहरू, यो हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ, उहाँहरूले हामीहरू जुन पत्रकारज्यूहरूले हामीलाई बोल्न दिएर तपाईँहरूले मिडिया मार्फत हामीहरूलाई केही आफ्नो मन्तव्य गर्न दिएर तपाईँहरूले विश्वव्यापी रूपमा यो दार्चुलाको पुलको लागि तपाईँहरूले जुन प्रचार गरिदिनु भयो र जुन तपाईँहरूले मिडिया मार्फत संसारलाई चिनाइदिनु भयो, विशेष गरेर मिडियाकर्मीहरूलाई म हृदयदेखि नै र श्रमदाताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय दार्चुला, जय हर्कबाद, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
सम्पूर्ण श्रमदाताहरूमा म सजना बस्नेतको तर्फबाट नमस्कार। आज हामी यहाँ दार्चुलामा आएर काम गरेको पनि 12 दिन पुगिसकेछ। यहाँ आएर काम गर्दा एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले भन्दा पनि हामी सबैजनाले सपनामै देखेका थिएनौँ होला यस्तो सुदूर पूर्वदेखि हामी यहाँ सुदूरपश्चिममा काम गर्न आउँछौँ भनेर। यहाँनिर काम गर्दा यहाँ स्थानीयहरूसँग पनि भेटघाट भयो। यहाँ सबै विभिन्न ठाउँबाट आउनुभएको थियो। हामीले सङ्खुवासभा, सिन्धुली, धरान अनि अरू अरू ठाउँबाट पनि आउनुभएको थियो। उहाँहरूसँग पनि भेट भयो र यहाँ हामीले टिमवर्कमा काम गऱ्यौँ, गिटी कुट्ने अनि ढुङ्गा फुटाउनेहरू जस्तो काम गऱ्यौँ। एकदमै रमाइलो भयो र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खोइ अरू?
Anyone else?
र सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ आदित्य शेर्पा होइन। अब यत्रो दिन बसियो, चिनजान त भइ नै हालेको छ, नाम पनि थाहा पाउनु भयो होला, मेरो ठेगाना पनि थाहा पाउनु भयो होला। सम्पूर्णलाई जय श्रमदान पनि भन्न चाहन्छु। र जति पनि हाम्रो श्रमदाताज्यूहरू, एकदमै महान श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। र मैले आफैलाई पनि थ्याङ्क्सफुल भन्नुपर्छ, किनभने एउटा विकासको काममा जोडिएका छौँ हामी सम्पूर्ण चाहिँ श्रमदाता, महान श्रमदाताज्यूहरू। र जति पनि श्रमदाताज्यूहरूले आजसम्म गर्नुभएको सङ्घर्ष छ, त्यो सङ्घर्ष एकदमै ऐतिहासिक रहनेछ भन्ने पनि मलाई लाग्छ। र यो ऐतिहासिक कुरामा चाहिँ हामीले संलग्न भएर चाहिँ हामी हातै मालो गर्दै चाहिँ अगाडि बढ्न पाएकोमा एकदमै म आफूले आफूलाई पनि भाग्यमानी ठान्दछु। र सम्पूर्ण हाम्रो लिडर सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पत्रकारज्यू, हाम्रो पत्रकारज्यूहरूलाई पनि एकदमै, मिडियाकर्मी सरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजसम्म हामी लगभग लगभग 12 दिन बसेछौँ यहाँनिर। 12 दिन बस्दाखेरि तितो मिठो मसिनो ठुलो सानो जस्तो भए पनि उहाँहरूले हामीलाई पकाएर खुवाउनु भयो, दिनुभयो, आफ्नो आमा बाउले जत्तिकै पकाएर दिनुभयो होइन। एकदमै खुसी छु त्यसमा म मेरो तर्फबाट र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण चाहिँ यहाँ अग्रज हुनुहुन्छ, सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मनैबाट, भित्री मनैबाट हाम्रो सिङ्गो परिवार यो हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट हामीले हामीलाई आफैलाई नै थ्याङ्क्सफुल पनि भन्नुपर्छ भन्ने लाग्छ। र अब अन्तमा धेरै नबोलौँ, जय श्रमदान भन्न चाहन्छु अनि जय श्रमदान, जय सङ्खुवासभा पनि भन्न चाहन्छु। हस् त।
धन्यवाद। हेलो, सम्पूर्णलाई श्रम अभिवादन। हामी आज दार्चुलाको दुमलिङमा पुल लगाइरहँदा, आउन श्रमदान गर्न आइरहँदा यो मेचीदेखि महाकालीसम्मको सम्पूर्ण 3 करोड जनताको एउटा सङ्गम मिलनको अवस्था हो जस्तो लाग्छ हामीलाई। र यो हामी पुल लगाइरहँदाखेरि चाहिँ यो हाम्रो विशेष हाम्रो हर्क साम्पाङको सपनालाई पुरा गर्न आएका हौँ। हामी 12 दिन काम गरिरहँदा कति हामीले गऱ्यौँ गरेनौँ त्यो मूल्याङ्कन होला होइन, तर हाम्रो हर्कवादलाई हामी त्यसलाई के भन्छौँ, हर्कवादको सिद्धान्तलाई हामीलाई अनुमोदन गर्नको लागि हामी आएका थियौँ। त्यसैले हामी सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी यसरी नै अरू श्रमहरूमा हामी जुट्नेछौँ भन्ने बाचा गर्दै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। अमृत राई।
Good morning everyone. म श्रमदाता धर्मेन राई। अलिक भएन है।
मुख नजिक ल्याउनु।
गुड मर्निङ एभ्रीवान, म श्रमदाता धर्मेन राई र श्रममय अभिवादन सम्पूर्णलाई भन्न चाहन्छु। हामी चाहिँ धरानबाट 3 गते आएर है आज 19 गते, ए सरी 18 गते फर्किँदैछौँ र यस बिचमा धेरै कामहरू गऱ्यौँ है, एकदमै खुसी पनि लागेको छ। र यहाँको भन्ने भन्दा छुटाउनै नहुने कुराहरू, यहाँको म्यानेजमेन्ट टिम एकदम राम्रो होइन, यता आफ्नो आफ्नो डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले एकदम हामीलाई राम्ररी हेल्प गर्नुभयो। यहाँको खानपिनदेखि लिएर एडएम साइडदेखि लिएर माथि वर्किङ कमान्डरदेखि लिएर सम्पूर्णलाई र साथै मिडिया पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्झना। र यो सबै चिज एभ्रिथिङ is एकदम हाई उसमा भएको छ है, त्यति नै भन्न चाहेँ। र यो अब जाँदा जाँदै अब के भन्नु है, try to be simple became you high होइन, try to be famous before you die भन्छ। त्यो श्रमदाता हामी होइन, जो चाहिँ हाम्रो श्रेय चाहिँ हाम्रो हर्क साम्पाङज्यूले दिनुभएको छ। हामी जबसम्म रहन्छौँ तबसम्म हामी श्रम गर्छौँ होइन, केही मर्नुभन्दा अगाडि केही उ गरौँ होइन, फेमस हौँ सबैमा सम्पूर्ण सम्पूर्ण भन्दै मेरो छोटो शब्द है यहीँ अन्त्य गर्न चाहन्छु, किनकि समयकोले गर्दाखेरि। हवस् त, धन्यवाद, thank you everyone, bye bye Darchula, जय श्रमदान।
सबैलाई श्रमदानको अभिवादन अब यहाँ सबैभन्दा अगाडि यहाँ हाम्रो लिडर साहबहरू
बिदाई गर्दै हुनुहुन्छ। विदाई गर्ने काम गरिराख्नु भएको छ। म पनि भन्छु होला जस्तो लाग्दैछ है। अब
धेरै राम्रोसँग दिदीहरूले चाहिँ यहाँ म्यानेजमेन्ट गर्नुभएकोमा धेरै खुसी लागेको छ।
माला आयो, माला
अनि हामीलाई सुत्नुको लागि यति राम्रो ट्रेन बनाइदिनु भएको छ घर घरमा हाम्रो दिदीबहिनी दाजुभाइहरूको उमेर अनुसार
माला तरिका
बुढाबुढी पनि आउनु भएको छ, उहाँहरू काम गर्नुभएको छ, काम गर्नुभयो अनि कहीँ कहीँ हाम्रो मनमुटाव सबैमा भयो होला होइन, त्यसमा सबैले आफ्नो तर्फबाट सबैले म भन्नै पर्छ।
राजकुमार रुनु छैन रौ है सबैजना।
हामीले कसैले गल्ती गरेको छैन, आफूले आफ्नो गल्ती रियलाइज गर्दै सबैले हामी यो टिममा सबै खुसी भएर आज हामी जाँदैछौँ।
र 12 दिन काम गरेको पनि भएन, हामीले त
हामी राम्रोसँगले जान्छौँ होइन, आधी काम चाहिँ।
अझै मिलेर काम गर्नुपर्छ। यो ब्रिज सधैँ यो पुल छिटो।
फेरि आउन पाउने नपाउने थाहा छैन।
अगाडि हाल्यो हुन्थ्यो, फेरि घरदेखि औडा हान्ने भयो।
दार्चुलाको काठे दुमलिङ
होइन त, होइन त, होइन।
निर्माण समिति जस्तो मेजर 5 लगायत श्रमदातालाई एउटा सानो सुझाव चाहिँ राख्न चाहन्छौँ कि तर हामीले चाहिँ हाम्रो तर्फबाट सकारात्मक सन्देशलाई बढीभन्दा बढी सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। हामी 7 जना मिडियाकर्मीहरूमध्ये अब सञ्चारकर्मी मध्ये म एकजना चाहिँ यहाँ आज जाँदैछु। साथीहरूले कभर गर्नुहुनेछ, विगत पनि गरिरहनु भएको छ। र यहाँका कतिपय सानातिना कमी कमजोरीहरू त हामीले हाम्रो आँखाले देख्यौँ नै, तर त्यस्ता कति पनि नेगेटिभ कुराहरूलाई हामीले अलिकति पनि त्यो बाहिर सन्देश नजाने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ। र आगामी दिनमा अझै एकदम राम्रो छ, वेल म्यानेज छ, सबै कुरो राम्रो छ। र सानातिना कुराहरू चाहिँ कतिपय कुराहरू सच्याएर जानुपर्छ भन्ने एउटा सुझाव हामी अनुरोध गर्छौँ। र जति पनि महान श्रमदाताहरू खटेको देख्दाखेरि हामी एकदम उहाँहरूलाई सेल्युट गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ हामीले हर्क साम्पाङलाई सधैँ सम्झिनुपर्छ, हर्क साम्पाङलाई धोका दिनु हुँदैन, आफ्नो परिवारलाई सम्झिनुपर्छ, आफ्नो परिवारलाई धोका दिनु हुँदैन। र अरू बाँकी सबै ठिक छ, राम्रो छ। र हामी जहाँ भए पनि जसरी भए पनि यो हर्क साम्पाङको श्रम अभियानलाई सधैँ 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 हामी प्रोत्साहनका साथ समाचार सम्प्रेषण गरिरहनेछौँ भन्दै ल तपाईँहरू सबैलाई विशेष धन्यवादका साथ तपाईँहरूको जय होस्, जय श्रमदान, धन्यवाद।
राखेका छौँ। त्यहाँ कन्टिन्यू माला र टिका कन्टिन्यू हुनेछ। यसै क्रममा म अब केही कुरा राखिदिन हुनको लागि केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई यस स्टेजमा निम्ताउँछु। लक्ष्मी राई प्लिज।
जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय दार्चुला।
नमस्कार सबैजनालाई। विशेष गरेर नेपालको विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाता ज्यूहरूलाई श्रमवादी अभिवादन भन्न चाहन्छु। सुदूरपूर्वबाट सुदूरपश्चिममा हामी श्रमदान गर्न आयौँ। म एकदमै गर्व गर्छु यो कुरामा। र हाम्रो इलामबाट पाल्नुहुने अशोक भाइ र पृथ्वी भाइलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरू इलामबाट चाहिँ फर्स्टचोटि दुईजनाले चाहिँ यहाँ नाम दर्ता गर्न सफल हुनुभएको छ। र धरानको अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू साँच्चीकै हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ उहाँहरूलाई चाहिँ ढुङ्गा जस्तै स्ट्रङ बनाउनु भएको रहेछ। मैले यहाँनिर पूर्वदेखि यहाँ आउँदाखेरि थाहा पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसो भनिरहँदा विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताहरूले चाहिँ कामै नगर्नु भएको भन्ने चाहिँ होइन, उहाँहरूले नि आफ्नो 100% दिनुभएको छ, मैले देखिरहेको छु। र हाम्रो किचन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो पकाएर खुवाउनु भयो र यहाँको व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अथवा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले विश्वभरि हाम्रो भिडियोहरूलाई भाइरल बनाइदिनु भएको छ। र यहाँका दार्चुला दुमलिङका वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई आफ्नो घरलाई होइन जिम्मा दिनुभयो, हामीलाई राम्रो सुत्ने व्यवस्था गरिदिनु भयो भन्दै र अबको विभिन्न श्रम अभियानमा फेरि पनि जुट्नेछौँ भन्दै मेरो केही शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय दार्चुला, जय हर्कबाद।
पनि राष्ट्रले मूल्याङ्कन गर्नेछ। र तपाईँले यति नै भन्छु, तपाईँहरू जाँदाखेरि हाम्रो केयरफुल्ली जानुहोला, एक आपसलाई लुक आफ्टर गर्दै एक आपसलाई सरसह गर्दै जानुहोला। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, जाँदाखेरि त्यो ब्यागहरू सबैको त्यो खच्चरमा अटेन होला, कसैको भारी पनि होला, सबैलाई अलिकति डिस्ट्रिब्युट गरेर तपाईँहरू जानुहोला। र जाँदाखेरि बाटो प्लानिङ गर्नुभएको होला, तपाईँहरू त्यो गाडीमा जाँदा पनि सबै मिलेर र जो पनि यहाँ लिडर, म दुई तिनजना लिडर तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, किनभने सबैजना लिडर भयो भने फेरि ऊ पनि हुँदैन, धेरै बिरालो मुसा मर्दैन भने जस्तो तपाईँहरू एकजना दुईजनाको डाइरेक्सनमा जानु होला, किनभने गेजेङ धेरैमा धेरै कुरा हुन्छ, मेनी हेड्स मेनी माइन्ड भने जस्तो। त्यो भएर तपाईँहरू जस्तो आउनु भएको थियो यहाँनिर आएर यत्रो श्रमदान गर्नुभयो, 2 हप्ता गर्नुभयो टोटली। उहाँ आउँदा पनि श्रमपिताले हामीलाई ब्रिफ गर्नुभएको थियो, कम्तीमा 2 हप्ता गर्नु भन्नुभएको थियो। तपाईँहरूलाई 2 हप्ता काम गरेर फर्किनु हुँदैछ। र स्पेसली धन्यवाद दिन चाहन्छु म यहाँको श्रम अगुवाको नाताले। लट्ठा पुलको लट्ठा एकदमै यहाँको मेन हाम्रो के भन्छ ब्याकबोन थियो, त्यो हिजो ल्याएर हामी राखिसकेछौँ। यति गाह्रो साह्रो टफ कामलाई पनि हामी जहाँ दुःख पीडा, जहाँ भिड पखरा, जहाँ आँसु, त्यहाँनिर हर्क बाँच्छ। प्रत्येक मान्छे हामी हर्क साम्पाङ हो। हर्क साम्पाङ त एउटा व्यक्ति होइन, अहिले एउटा सिद्धान्त भएको छ। र तपाईँहरूले हिजो लट्ठा तान्नु स्पेसली हाम्रो श्रमदाताहरूलाई मैले गोपाल साहबले हिजो फोन गरिसकेको छु। ग्रिसले त्यो सबै भेस्ट धुनु लायकको भएन त फेरि अर्को भेस्ट पनि हिजो लट्ठा तान्ने टिमलाई चाहिँ अर्को भेस्ट पनि छापिदिनु तपाईँको नाममा भनेर मैले हिजो फोन गरिसकेको छु। र तपाईँहरू गएपछि त्यहाँ हाम्रो ग्रिन टी अगाडि हाम्रो अफिस छ, त्यहाँ गएर फेरि तपाईँको आफ्नो नामको भेस्ट तपाईँहरूले कलेक्सन गरेर जानु होला। र यति भन्दै तपाईँलाई वान सेकेन्ड शुभयात्रा, खुसीले जानुहोस्। एउटा बिस्तारामा सुतिन्छ भने खुट्टा लाग्छ नि होइन, त्यो भएर एक आपसमा त मेमे काममा के के भयो मैले पनि तपाईँलाई हा हौ यता गरेँ होला होइन, त्यसलाई यहीँ डुम्लिङको पुलै बिर्सेर जानु होला। यति तपाईँहरूले यत्रो दिन हामीलाई अहिले लगातार यहाँको ग्राउन्ड रिपोर्ट दिइराख्नु भएको छ, हामीले काम गरेको संसारलाई टेलिकास्ट गरिराख्नु भएको छ। 6 जना हाम्रो 7 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताबाट तपाईँलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र आज म अलिकति केही कुरा पनि भन्छु, मेरो गल्लालाई टाइम दिएर म बोलेँ है। यत्रो 5 वर्ष श्रमदान गर्दै गर्दाखेरि हामी पूर्वको सुदूर पूर्वको भिर पखरामा हामीले 40-50 गाडीसम्म 1000-1500को श्रमदाता लिएर हामी काम गऱ्यौँ, विश्व कीर्तिमान राख्यौँ। अहिले त्यो सबै महान श्रमदातालाई सम्झिन चाहन्छु श्रम अगुवाको नाताले। यो भन्न चाहन्छु म श्रम अगुवा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले कतिपय घाम पानीमा पनि तपाईँलाई घामभित्र के अरे के रुखको फेदा तपाईँहरू बस्दा पनि फेरि म गएर उठाएर ल्याउँथेँ। अध्यक्षज्यूले प्रसादजी गएर त्यो उठाएर ल्याउनु श्रमदाता भन्थे, गएर तपाईँलाई बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भने तपाईँलाई कति ठाउँमा जबरजस्ती नै उठायो होला। त्यो महान श्रमदाताहरू अहिले देश विदेश कहाँ कहाँ हुनुहुन्छ होला, कोही गाउँ घरमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला। र आज सम्पूर्ण त्यो महान श्रमदातालाई म डुम्लिङबाट तपाईँलाई म धेरै सम्झन चाहन्छु। बाँकी जाने साथीहरू पनि फेरि उहाँ पनि श्रममा जोडिनुहुन्छ, मलाई थाहा छ। र अब आउने श्रमदाताहरू काठमाडौँबाट 30 जनाको टोली मुभ हुनेवाला छ, हाम्रो मणि थेगिम सरले लिएर आउनुहुँदैछ। त्यसै गरी हाम्रो पथरी नगरपालिकाको साथीहरू पनि रेडी हुनुभएको छ। त्यसै गरी भोजपुरबाट एक बस रेडी भएको छ, भोजपुर जिल्ला अध्यक्षले कन्ट्याक्ट गरिसक्नु भएको छ। र यो रोटेसन चलिबस्छ र तपाईँहरू गएर त्यहाँ गएर अरू श्रमदातालाई इन्करेज गर्नुहोला, बाटोको बारेमा, यहाँको हावापानीको बारेमा सबैले ब्रिफ गर्नुहोला, सम्झनु होला कसरी जाने। अब तपाईँहरू सब लिडर भएर जानुहुँदैछ डुम्लिङको, र तपाईँले त्यस्तै साह्रै छ भने कोही नयाँ मान्छे ग्रुप छ भने तपाईँले लिड गरेर पनि आउनु सक्नुहुनेछ, फेरि तपाईँ फर्किनु सक्नुहुनेछ। र सम्पूर्ण श्रमदाता यहाँ गइसकेपछि त्यहाँ गएर सबैलाई यहाँको बारेमा जाने आउने, कसरी जाने, त्यहाँ के के सामान लानुपर्छ भनेर तपाईँले ब्रिफ गर्नुहोला भन्न चाहन्छु।